एकैछिनको भए पनि निकै मिठो थियो निदमा देखेको सपना अनि तिम्रो साथ। म भन्दा पनि राम्रो मान्छे भेट्छौ होला, त्यसैले म तिमीलाई अहिले नै बधाई दिँदैछु। यदि तिमीले सोचेको भन्दा फरक मिल्यो भने बिन्ती, मलाई सम्झेर नरुनु है। मलाई बिर्सन कारण खोज्ने तिमी, तिम्रो जीवनमा कुनै त्यस्तो मोड नआओस् जुन कारण तिमीले मलाई सम्झिनु परोस्। मेरो जीवनमा सपना र तिमी एकै थियौ, थियो त सुन्दर कुरा अनि आफ्नो बनाउन नसक्ने। त्याग्न त हामी दुवैले त्यागेका थियौँ, तर फरक यति हो, तिम्रो लागि मैले दुनियाँ त्यागिदिएको थिएँ, दुनियाँको लागि तिमीले मलाई त्यागिदियौ। मेरो लागि तिमी त्यस्तो व्यक्ति हौ जसलाई म गुमाउन चाहन्न, तर तिमी मेरो हुन चाहँदैनौ। पाउने आश मात्र थिएन जीवनमा, गुमाए पनि सहन सक्छु भन्ने आँट थियो। म त्यसैले जति गाह्रो भए पनि बाँच्न सिकेको छु तिमी बिना। मर्छु भनेर कोही यहाँ जन्मिएका हुँदैनन्, झर्छु भनेर रुखका पातहरू पलाएका हुँदैनन्। जीवनमा कुन बेला के हुन्छ त्यो हामीले कल्पना गरेका हुँदैनौँ। कैयौँ रात भोकै सुतेको छु, चर्को नुनले भन्दा पनि तिम्रो यादले मेरो खानाको स्वाद बिगारिदिन्छ। तिमी भन्ने गर्थ्यौ हरेक रात तिम्रो हालखबर सोध्ने गर्छु, तर आज महिनौ भयो तिमी बोल्न छोडेको। थाहा छैन तिमी बदलियौ कि तिम्रो सहरमा रात पर्न छोड्यो। यदि अर्को जुनी पाए भने खोट नभएको अनुहार र चोट नलाग्ने मुटु लिएर आउनेछु, बाचा भयो। प्रेमले मलाई कमजोर बनाउँदै गयो अनि धोकाले मलाई कठोर बनाउँदै गयो। आजभोलि सधैँ उदास देख्छु त तिमीलाई, सायद कसैलाई खुसी पार्ने कोसिसमा छौ। तिमी भरोसाको कुरा गर्छौ होइन? यहाँ मुटु नै चुरेर लाने मानिसको त भरोसा हुँदैन। झरीभन्दा धेरै असरदार हुन्छन् यादहरू। अक्सर बन्द कोठामा पनि मानिसहरू बुझ्ने गर्छन्। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगे, तर अझै पनि तिम्रो यादहरूले लखेट्न छाडेका छैनन्। सम्झना आउँछ त यादलाई के को दोष, निन्द्रा आउँदैन त रातलाई के को दोष। झुट अनि धोकाको म शिकार भएँ, जति नै मन साफ राखे नि म गुनेगार भएँ। सबै मान्छे गलत हुँदैनन्, कसैलाई समयले, कसैलाई स्वार्थले र कसैलाई बाध्यताले गलत बनाइदिन्छ। तिमीले छोडेर गएपछि सबै कुरा बदलियो, समय बदलियो, दिन बदलियो, मौसम पनि बदलियो, तर तिमीलाई माया गर्ने यो मन कहिल्यै बदलिएन। मायाको कुरा नगर मसँग, कसैलाई साँचो माया र विश्वास गरेर धोका खाएको मान्छे हुँ म। छोडेर जान्छौ जाऊ, तर याद राख, मभन्दा राम्री हजारौँ भेट्टाउँछौ होला, तर मैले जति माया गर्ने मान्छे कहिल्यै भेट्ने छैनौ। तपाईँहरूलाई के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।